चाहेको कुरा भन्न पाउने त्यो व्यवस्थाको लागि हामीले चाहिँ लडाइँ गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ। तर आज अवस्था कस्तो आएको छ भन्दाखेरि हाम्रो व्यवस्थाले वडा अध्यक्ष, मेयर, उपमेयर सबै चुनेको छ। सम्बन्धित ठाउँमा कसले के गर्ने हुन्छ र हुँदैन भन्ने अधिकार सहितको चाहिँ जुन निर्वाचित व्यवस्था छ, यो हाम्रो व्यवस्थाको सुन्दर पक्ष हो। 22 वडामा के हुन्छ र हुँदैन र चाहिन्छ र चाहिँदैन भन्ने अधिकार सुरक्षित राख्ने वडा अध्यक्ष यहाँ मुखदर्शक भएको छ। मेयरले अपारदर्शी ढङ्गबाट टेन्डर गर्ने अनि अमुक अमुक मान्छेहरूसँग सल्लाह गरेर यहाँको जनताले चाहिन्छ कि चाहिँदैन, मसँग सोध्नु पनि नपर्ने र यो कुरा विरोध गर्दाखेरि दमन गरेर गर्न खोज्छ भने त्यो कुरा हामीलाई स्वीकार्य छैन, नम्बर एक। र अर्को कुरा उहाँले चाहिँ अहिले नगर परिषदको बैठकमा बोल्नुभएको कुराहरू, बोर्ड बैठकमा बोल्नुभएको कुरा तपाईँले सबैलाई स्मरण छ होला। मैले बोर्ड बैठकमा यो विषयमा उत्थान हुँदाखेरि, विवाद हुँदाखेरि उहाँले बोल्नुभएको कुरा तपाईँले फेरि भिडियो रेकर्डिङ प्ले गरेर हेर्नुहोस्। अध्ययन पश्चात, विज्ञहरूको परामर्श पश्चात स्थानीयहरूको छलफल पश्चात गर्ने हो कि भनेर मलाई सोध्नुभएको थियो। मैले त्यो बेला म त्यो कुरालाई स्वीकार गर्छु भनेको थिएँ, तर त्यो कुरा पालना भएन, अध्ययन भएन। र गरिसकेपछि मैले के भन्छु, उहाँले जबरजस्ती गर्नुभएको छ, ठिक छ ल, त्यहाँको स्थानीय जनतालाई स्वीकार्य छ, स्थानीय जनप्रतिनिधिलाई स्वीकार्य छ भने जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको खण्डकोलाई चाहिँ परीक्षणको रूपमा ल्याउँ। निकट भविष्यमै अब तिहार आउला, दसैँ आउला, सबभन्दा भिड हुने चाहिँ बेला कति मान्छेलाई सजिलो असजिलो, फाइदा बेफाइदा, त्यो सबै कुरा चाहिँ मूल्याङ्कन गरौँ, अध्ययन गरौँ। त्यसपछि त्यो राम्रो छ भने हामी पनि स्वीकार्छौँ, त्यो राम्रो छ भने हामी स्वागत गर्छौँ भन्ने त पाइयो नि। यो कस्तो
तपाईँहरूलाई उहाँहरूले बाइपास सिधै गरिदिनु भयो है, सोध्न नि भएन।
एक मिनट, यो कुरा म त्यही यो कुरा तपाईँले प्रश्न गर्नु पर्यो। प्रजातन्त्रमा सेवक हो कि शासक हो? जनताबाट चुनेको मान्छे सेवक हो कि शासक?